स्वीकार्नु। जय मङ्गोल। आज देशभरि मूलवासी दिवस मनाइरहेका छौँ र विश्वकै मङ्गोलहरूले, मूलवासीहरूले यो मूलवासी दिवस मनाउँदै आएका आज 30 वर्ष भएको छ। धेरै साथीहरूले भनिसक्नु भएको छ। अब हिजो महामानव डाक्टर गोपाल गुरुङले हामी यो देशको मङ्गोल र मूलवासी र यो देशको यो खस आर्य बाहुन छेत्रीलाई यो दुइटै शब्द चाहिँ यिनीहरूलाई काउछो भएको छ भन्नुहुन्थ्यो र आज साँच्चै नै त्यो वास्तविकता भएको छ। र हामी आज यहाँ यो दिवस मनाउन एउटा योजन पनि मिलेको छ। अरू केही अगाडि वक्ता साथीहरूले भनि पनि सक्नुभएको छ। हामीले सन्दकपुर गाउँपालिकाले हाम्रा केन्द्रीय सदस्य लक्ष्मण माक्राङ भाइले दिएको 5 आना जमिनमा एउटा हामीले सन्दकपुर गाउँपालिका मङ्गोलियन शासनको एउटा कार्यालय भवन निर्माण गर्नुपर्ने भएको छ। त्यसको लागि उहाँलाई ठाउँ दिनुभएको छ र त्यहाँ निर्माण गर्नुको निम्ति आजभन्दा 7 दिन अगाडि इलाम जिल्लाको 15औं अधिवेशनको समीक्षा मिटिङ जिल्ला सभाले त्यस निर्माणको निम्ति निर्माण कमिटीको संयोजक मलाई तोकेको छ र सचिवमा हाम्रो केन्द्रीय सदस्य चन्द्रमान बुङचेङ भाइले तोकेको छ र तोकेको थियो। र उहाँ र मैले नै आजभन्दा 7 दिन अगाडि एउटा भेला हामीले यहाँ देउराली भालुकटेरी वनको चाहिँ हामीले उसमा हामीले हलमा छलफल गरेर हामीले निर्माण कमिटी पनि पुरा भएको थिएन र हामीले केही 7 जनाको हामीले पूर्णता दिने हामीले एउटा निर्णय गरेको थियौँ र त्यो 7 दिन अगाडिको निर्णय अन्तर्गत हामीले आज मूलवासी दिवस पनि मनाउने र हामीले त्यो भवनको निम्ति पूर्णता दिएर अगाडि बढ्ने, त्यसको लागि आर्थिक, भौतिक, नैतिक के के कुरा जुटाउन सकिन्छ, कसरी जुटाउन सकिन्छ भनेर नै आज हामीले यो तय गरेको। मेरो गाउँमा एकजना दाइले भन्नुहुन्थ्यो, एउटा मट्याङ्ग्राले दुईटा चरा झार्ने काम भयो भन्थ्यो। यो एउटै मट्याङ्ग्राले दुईटा चरा झार्ने कोसिस सकेताले यो कार्यक्रम हामीले तय गरेको र यो अन्तर्गत आज हामी तपाईँ यहाँ उपस्थित भएर यो हामीले मूलवासी दिवस सम्पन्न गरिरहेका छौँ। हामी तपाईँ खुसी मान्नुपर्छ। यहाँ चाहिँ अब धेरै पुराना, पहिला चाहिँ अब 46 साल पछाडि चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनको निम्ति महानुभाव डाक्टर गोपाल गुरुङसँग मङ्गोल सभाहरू चाहिँ हामीले गाउँ गाउँ गरेर हिँडेका, धेरैले चाहिँ अब जिम्मेवारी लिएका, अब कतिले अब यहाँ चुनावमा उम्मेदवारी दिएका र विजय गरेका पनि केही, जस्तो अघिल्लो 7 दिन अगाडिको मिटिङमा पनि इलाम जिल्लाको पहिलो देउराली बजारमा चाहिँ महानुभाव डाक्टर गोपाल गुरुङलाई कार्यक्रम गराउनु हुने पहिलो उहाँको योगदान हुने बमबहादुर राणा बाबैलाई पनि अघिल्लो मिटिङमा यहाँ भेट भएको थियो। हामीले अघिल्लो उसमा सौभाग्य एउटा त्यस्तो जुरेको थियो। र आज यहाँ फेरि हाम्रो पुराना हाम्रो बाबावृद्ध हाम्रो चाहिँ अग्रज बुबाहरू चाहिँ अहिले आउनुभएको छ, दाइहरू आउनुभएको छ र हामीले खुसी मान्नुपर्छ। किनकि अब यस्तो एकचोटि एउटा तहल्का मचाएको जिल्लामा एकचोटि चाहिँ अब यहाँ सिनेकै जस्तो मङ्गोलियन शासन भइसकेको थियो। जो पत्र पैसाको लागि आएको थियो उहाँहरू त बिकिसकेको छ। तर तपाईँ हामी अस्तित्वको लडाइँ हो महामानव डाक्टर गोपाल गुरुङको र मङ्गोल र मूलवासी भन्ने अस्तित्व हो भन्ने कुरा बुझेको मानिसहरू मात्रै हामी बसेको छौँ र आज हामी यहाँ उपस्थित भएका छौँ। होलान्, बिक्नेले कमाए होलान्, करोडौँको बिल्डिङ होला, अरबौँको गाडीहरू होला, घाँटीमा चाहिँ तोला तोलाको साङ्ली लागेको होला सुनको, हातमा औँठीहरूले चाहिँ भरिएको होला, छोराछोरीहरू चाहिँ अस्ट्रेलिया, क्यानाडा, बेलायत, अमेरिका नै पुऱ्याएको होला। तर हामी यो देशको मङ्गोलहरू, मूलवासीहरू, हाम्रो आउने भावी पिँढीहरूको दिनचर्या, तिनीहरूको भविष्य के हुन्छ भन्ने कुरा हामीले बुझेको कारणले, तपाईँ हामीले बुझेको कारणले आज हामी यहाँ उपस्थित भएका छौँ। र अहिले विश्व जगतको जुन घटना निकै टाढादेखि नजिकमा चाहिँ आएको छ। केही दिन अगाडि मात्रै बङ्गलादेशको घटना हेर्नुभयो होला, तपाईँहरूले सुन्दै हुनुहुन्छ न्युजमा, सामाजिक सञ्जालमा। त्यहीँको मूलवासी प्रधानमन्त्री बहुमतको सरकार लखेटिएको छन्। त्यति मात्रै नभएर त्यहाँ फेरि जातीय हिंसा सुरु भएको छन्। त्यहाँ हिजो मात्रै देख्दै थिएँ, 1000 जनाभन्दा बढी हिन्दूहरू चाहिँ भारत प्रवेश गर्न गर्दा चाहिँ भारतीय एसएसबीले चाहिँ बोर्डरमा रोकिरहेछन् र नेपालका सरकारले पनि सजगता अपनाएको छ। र आजभन्दा 5 वर्ष अगाडि मात्रै बर्मामा जनजाति रोहिङ्गाहरूलाई त्यहाँको चाहिँ मूलवासीहरूले चाहिँ धपाइएको र र त्यतिखेर मात्रै करिब करिब 7 लाख जति चाहिँ त्यहाँ चाहिँ बङ्गलादेश पसेका थिइन्। र नेपालको काठमाडौँमा मात्रै 40 देखि झन्डै 54,000 जति चाहिँ नेपाल पनि छिरेको रहेछ त्यो रोहिङ्गाहरू जनजातिहरू। र कुरो धेरै जटिल छ। तपाईँ हामी चाहिँ यहाँ उपस्थित भएको हामी चाहिँ तपाईँ हामी के भन्दाखेरि हामी चाहिँ भोलि मङ्गोल र मूलवासीको र यो जुन हामीले अब यो देशको नीति निर्माण गर्नको लागि हामी तपाईँले सम्हाल्नु पर्ने र हामी तपाईँले चाहिँ चलायमान र चलाउनु पर्ने हिसाब किताबले हामी तपाईँ उपस्थित भएको, हामी सानोतिनो हलको रूपमा उपस्थित भएको होइनौँ। हामी यसमा चाहिँ दिरो र दरिलो तरिकाले हामी तपाईँ उभिनुपर्छ, किनकि हामी भोलि शहीद हुनुपर्छ भने पनि हामी फाँसी फाँसी हामी गोली थाप्न तयारी हुनुपर्छ। हामी त्यसरी आउनुपर्छ र त्यसरी हामी बढ्नुपर्छ र बढेर आएको र हामी त्यसरी तयारी हौँ। र अहिले देख्दै गरेको कुरा जुन छन्, अब यहाँ आजको दिन मिस मङ्गोल भनेर काठमाडौँमा तयार गरेको छ। त्यो गराउने को छ? सबै हाम्रा अनुहारको छन्। हाम्रा मङ्गोल भिजनका पत्रकारहरूले, हाम्रा मङ्गोल नेसनल सङ्घका चाहिँ कार्यकर्ताले, वर्तमान आउने व्यापक कार्यकर्ताहरूले चाहिँ र व्यापक बुद्धिजीवी एजुकेटेड भाइहरूले चाहिँ व्यापक उनीहरूलाई चाहिँ तर्क दिइरहेछन्। र त्यो कसरी योजना बनाइएको छ हेर्नु त, त्यहाँ मिस मङ्गोल भनेको छ, तल जनजाति र आदिवासी भनेको छ। कमसेकम प्रश्न छ कि विश्व वैज्ञानिकले मात्रै होइन, प्रमाणै अब हामी तपाईँ देखाउन सकिन्छ कि शिवलिक पर्वत 1 करोड 25 लाख वर्ष अगाडि जन्मेको उत्पत्ति भएको रहेछ भने हाम्रो उत्पत्ति 1 करोड 10 लाख वर्ष हो। त्यो विश्वको वैज्ञानिक विज्ञानले त्यो प्रमाणित गरेको कुरा हो। त्यसको प्रमाण छ, फोसिलिसहरू छन्। पाल्पाको दोमना गयो भने प्रमाणहरू प्रश्न भेटिन्छन्। मानव उत्पत्तिहरू प्रमाणित भइसकेको छ, संसारको मानव तिनवटा मात्रै। तर यहाँ अहिले के गर्न खोजिरहेको छन् भन्दा यो यहाँ एउटा गृहयुद्ध बनाएर चम्काएर मङ्गोलियनलाई दबाउन सकेर यहाँ चाहिँ एमसिसी पास गराएर यहाँ चाहिँ अमेरिकन सेना झारेर यसलाई चाहिँ यहाँबाट चाहिँ चिनलाई हिर्काएर अनि यहाँको मङ्गोललाई पनि रोक्ने यो किसिमको एउटा डिजाइन यिनीहरूले गरेर आइरहेछ। यो गर्नेमा को छ सबभन्दा बढी? बाहुन छेत्रीहरू। म कम्युनिस्टबाट आएको, म कम्युनिस्ट हुँदा त मलाई त के भन्थ्यो भने त्यतिखेर मलाई पढाउने त्यतिखेर चाहिँ मलाई चाहिँ के भन्छ प्रशिक्षण दिने कम्युनिस्ट नेताले त अमेरिका साम्राज्यवादी हुन्, भारत विस्तारवादी हुन्, त्यसले गर्दा यिनीहरूको त डटेर लड्नुपर्छ, यिनीहरू पुँजीवादी हुन्, शोषक सामन्ती जाली झेलीहरूलाई चाहिँ हामी कारवाही गर्नुपर्छ पो भन्थ्यो। त अहिले त यहाँ त कम्युनिस्टहरू त असली अमेरिका र भारतको एजेन्टहरू पो क्लियर देखियो त प्रष्टै। हामीले क्वेसन गर्नुपर्छ। मैले अस्ति हिजो मात्रै मैले भेटेँ यहाँ मैपुग्री एकजना पुराना कम्युनिस्ट दाई, उहाँको दाई चाहिँ हाम्रो एमएनएको त्यतिखेर निकै सक्रिय कार्यकर्ता हुन्, उहाँ त हुनुहुन्न, उहाँको भाइ हो, मैले नाम त भुलेँ। मैले हिजो भन्थेँ, म त्यतिखेर त्यसो पो भन्थेँ त, अहिले त यसो भन्छ भनेको हो भनेपछि अब यो गोपाल गुरुङले भनेको कुरा सबैले बुझेको भएदेखि आज यस्तो स्थिति हुँदैन। अब सबैले बुझेन, त्यसैले आज यो स्थिति आयो। सबै यिनीहरू लुटेरा, सबै यिनीहरू भ्रष्टाचारी मात्रै रहेछन् सबै यिनीहरू भनेर हिजो त्यहाँ देउराली बजारमा भेट भयो। र यसरी त्यो एउटा हिजो महामना डाक्टर गोपालले अघि जुन एकजना भाइले भन्नु, उहाँ चाहिँ के अरे हाम्रो स्वागत मन्तव्य दिने सरी हाम्रो टङ्कमान दाइले, उहाँ चाहिँ एउटा भविष्य वक्ता हुनु, उहाँ चाहिँ एउटा भविष्य वक्ता, उहाँले भनेको कुराहरू 100मा 100 पुगिरहेछ र पुग्दै आएको छ। अब मलाई हिजो एक समय उहाँले के भन्नुहुन्थ्यो भने, भाइ अब अहिले मेरो पछाडि त तिमी लागेको छौ, तिमीहरू लागेको छौ, सायद अहिले तिमीहरूलाई खिसी तिउरी गर्छ, तर मेरो कुरालाई तिमीहरूले चाहिँ बुझेर मेरो दर्शनमा उभिएर चाहिँ तिमीहरू चाहिँ टिक्यौ भने भोलि तिमीहरूले एक दिन ती खिसी तिउरी गर्ने मान्छेले नै तिमीहरूलाई चाहिँ नमस्कार हान्नेछ, जयमोहर ठोक्नेछ भनेर भन्नुहुन्थ्यो। र अहिले त्यस्तै खालको वातावरण बनेको छ। अहिले गाउँतिर यसो घुम्छु, एकजना त्यहाँ गाउँले भाइले धेरै ठाउँ सुन्छु, अब मङ्गलमा लागिन्छ, अब मङ्गलको झन्डा गाड्छु भन्दैछन्। मैले भन्छ एकदम राम्रो आँट गर्दो रहेछ भाइ, तिम्रो चाहिँ अब बाहुन छेत्रीको चिन्ता गर्थ्यो हिजो, अब बाहुन छेत्रीको चिन्ता होइन, आफू र आफ्नो सन्तानको चिन्ता गर्नुपर्ने रहेछ भन्ने खालको विचार तिम्रो आउनु थालेछ। यो चाहिँ राम्रो कुरा हो। समयले अब बेलाले तिमीलाई चाहिँ कोल्टो फेरेछ भनेर मैले एउटा भाइले भने। अब मान्छे बिस्तारै अब त्यो सुरु हुँदैछ। तर कुरो के देखिन्छ भन्दा अहिले मानिसले फसाउने भनेको यहाँ हाम्रो उसलाई भनेको यो अन्तर्राष्ट्रिय एउटा भिजन नै एउटा बनाएर आएको छ, पैसाबाट कसरी हुन्छ। अब यसमा अहिले व्यापक आइरहेछ को त भन्दा हाम्रो सङ्गठनबाट कारवाही भएर जानेहरू। आज त्यो एमएनओ डिजी भन्नेले विराट चोकमा चाहिँ विशाल कार्यक्रम गर्दैछ। कार्यक्रम स्थल कहाँ? एउटा चाहिँ बुद्ध केस उसको चाहिँ गुम्बा परिसरमा भनेर गरेछ। अब उसको झन्डा ब्यानर के छ? बाघको चिन्ह राखेको छ, पहेँलो र निलो अङ्कित झन्डा छ, अनि खुकुरी र तारा बनाएर चाहिँ राखेर चाहिँ त्यहाँ मूलवासी दिवस बनाएर चाहिँ गरेर गरिरहेछ। अर्को एउटा मौरी भन्नेले उता पश्चिममा कार्यक्रम गरिरहेछ। अब अर्को एउटा क्रान्तिकारी भन्नेको चाहिँ म देखिएन। यो कहाँबाट भइरहेछ, कसरी आइरहेछ भन्दा हामीलाई भिडाएर हामी बिचमा लडाएर है हामी चाहिँ जो वास्तविक महामानव डाक्टर गोपालको दर्शन भिजन र उहाँको सपना जुन साकार हुने देखिसकेपछि रोक्नको लागि हाम्रै अनुहारको मान्छे, हामीबाटै कार्य हुने मान्छे प्रयोग गरेर अगाडि बढाइरहेको छ। त्यो त प्रष्ट बुझ्नु पर्यो हामी तपाईँले। त्यसै भएको कारणले आजभन्दा करिब एक हप्ता दिन अगाडि मात्रै आजको प्रमुख अतिथि हाम्रो केन्द्रीय सभाका कोषाध्यक्षज्यूहरू चाहिँ प्रेसिडेन्टज्यूले मेजर 5 को एउटा मिटिङ आकस्मिक बसेर शान्तिपूर्ण ढङ्गले तामझाम नगरी हलहरूभित्र कार्यक्रम चाहिँ सञ्चालन गर्ने भनेर निर्देशन दिएर आज देशैभरि हाम्रो चाहिँ हलभित्र शान्तिपूर्ण ढङ्गले कार्यक्रम गर्ने भनेर देशैभरि आज चलेको छ र यस्तो तरिकाले है आइरहेछ। र हामी चाहिँ जुन अघि हाम्रो स्वागत मन्तव्य टङ्गन दाइले हामी एकदमै सुरक्षित र हामी एकदमै सजग भएर अगाडि हामी बढ्ने र अगाडि जाने एउटा परिस्थिति पनि बनेको छ। तर हामीले रोक्नु त कुनै हालतमा सक्दैन। तर यतिखेर चाहिँ के भन्दाखेरि हामी एकदमै सजग भएर शान्तिपूर्ण ढङ्गले अगाडि हामी बढ्नुपर्छ। र अर्को कुरा छ, अब यो अघि हाम्रा मङ्गल भिजनको पत्रकार हाम्रा केन्द्रीय सदस्य लासिम भाइले पनि क्लियर गर्नुभयो। अब यो हामीले जुन सन्दकपुर गाउँपालिकामा जुन बन्ने भवन छ, यो भवनमा रहने जुन कदसहितको शालीको निम्ति चाहिँ अब हिजो मात्रै मलाई पनि प्रेसिडेन्टज्यूले भन्नुभयो, भाइ तपाईँले पनि गणेश क्लियर गर्नु होला भनेर। अहिले सुलबुङ 3 सन्दकपुर गाउँपालिका अहिले युकेमा पूर्व उहाँ चाहिँ पेन्सनर हो, अहिले चाहिँ उहाँ युकेमा बसोबास गर्नुहुन्छ र यो प्रवास युकेको अध्यक्ष पनि हुन् रामबहादुर देउसाली। उहाँले चाहिँ त्यो दुइटै शालीको चाहिँ के कति लगानी लाग्छ, त्यो लगानी चाहिँ त्यो लाग्ने चाहिँ बजेट उहाँले आफ्नो मातहतबाट आफूले त्यो लगानी चाहिँ आफूले नै लगाएर चाहिँ त्यो पदसहितको शालिग चाहिँ उहाँले आफ्नो पसिनाबाट उहाँले चाहिँ त्यहाँ राखिदिने चाहिँ कुरा फिक्स भइसकेको रहेछ। र त्यसले गर्दाखेरि अब त्यो हामीले खुसी मान्नुपर्छ। र अर्को कुरा के छ भने हामी अब यो कार्यक्रम पछाडि हामी छलफल एउटा बसेर हामीले अब काम कहिले एउटा सुरु गर्ने, कसरी गराउने, अब यसमा प्रतिबद्धता कुराहरू पनि छ, प्रतिबद्धता कसरी गराउने र सहयोग रसिदहरू पनि हामीले तयार गरेका छौँ। त्यो सहयोग रसिदहरू कसरी चाहिँ वितरण गर्ने, यो कुराहरूलाई पनि हामी यस कार्यक्रम पछाडि बसेर तपाईँ हामी नै लागेर काम गर्नुपर्छ। किनकि अघि धेरै उहाँहरूले भन्नुभयो के छ भने हाम्रोलाई हामीले आउने पिँढीहरूलाई हामीले देखाइरहेको भने हामी पछाडि आउने हाम्रो पिँढीहरूको लागि हाम्रो लागि हाम्रो नाम, हाम्रो इतिहास, हाम्रो सम्मान। मलाई लाग्छ भोलि हामी तपाईँले एउटा नयाँ खालको, अब यो अरू पार्टीको भन्दा हाम्रो छुट्टै खालको एउटा यो भ्यू पनि हो। किनकि अहिले अब झापामा रिसर्च सेन्टर त्यो चाहिँ अब त्यो एउटा सुरु भयो, त्यो एउटा के भन्छ त्यो चाहिँ प्रारम्भिक, तर त्यो प्रारम्भिक रिसर्च सेन्टरले मात्रै पनि अहिले सङ्गठनलाई असाध्यै धेरै अगाडि बढाएको छ। त्यहाँ चाहिँ आकस्मिक छलफल हुन्छ, भेटघाट हुन्छ, अध्ययन हुन्छ त्यहाँ। त्यस पछाडि अब त्यहाँ चाहिँ अरू अब विशेष कुराहरू अब त्यहाँ सङ्गठनको बारेमा हुन्छ र मान्छेहरू आएर अवलोकन गर्छ। त्यहाँ महानुभाव डाक्टर गोपाल चाहिँ आफ्नो चाहिँ मृत शरीर चाहिँ कसरी चाहिँ त्यो समय स्थलमा त्यहाँ राखिएको छ, उहाँको चाहिँ कसरी चाहिँ त्यहाँ उहाँले त्यो तयार गरेर गर्नुभएको होला, उहाँको त्यो आफूले जुन लेखेको लेख्ने कलम चस्मादेखि लिएर जति लुगाफाटा जे जे छ उहाँको त्यो भित्र राखिएको छ पुरा त्यो सबै कुराहरू उहाँले उहाँको आफ्नो सुत्ने बेडदेखि लिएर उहाँले अब त्यहाँ उहाँले टेस्ट गर्नुहुन्थ्यो। अब तपाईँहरूलाई त्यो थाहा छ छैन, मैले त गरेको। त्यहाँ चाहिँ अब त्यहाँ हाम्रा कार्यकर्ता जानेर उहाँको उहाँ हुँदाखेरि माथि काठमाडौँ उहाँले चाहिँ तपाईँको त्यो अब भुसुना मार्न लाउने त्यहाँ चाहिँ अब त्यो। अनि मलाई चाहिँ उहाँको त्यो बसेको घरमुनि मलाई चाहिँ एउटा के भने एउटा दुबो हुँदो रहेछ, दुबो मुनि एक किसिमको एउटा अर्को झार हुन्छ। मलाई त्यो झार केलाउन मलाई चाहिँ उहाँले मलाई दिनुभएको थियो, ट्रेनिङ दिनुभएको थियो। त्यो चाहिँ के गर्नुभएको रहेछ नि, उहाँले चाहिँ मलाई चाहिँ अध्ययन गर्नुभएको रहेछ, यसले चाहिँ कतिको भोलि खट्न सक्छ, कतिको काम गर्न सक्छ, कतिको भोलि सङ्गठनभित्र निहाल्न सक्छ अथवा खोताल्न सक्छ भन्ने रहेछ। मैले अहिले चाहिँ फिल भयो र मैले त्यहाँ धेरै अब त्यो झारभित्रको पनि झार केलाउन अब धेरै अप्ठ्यारो हुन्छ, त्यो एक किसिमको त्यो झार थियो फेरि है। र उहाँसँगै बस्ने एकजना बहिनी थियो, अब त्यो बहिनी पछि निकै उस भएर अब गर्नु पर्यो। त्यो बहिनीले चाहिँ माथि झेलबाट दाइलाई चाहिँ गाली गर्नुभयो, ए तपाईँ दुःख दिन्छ के के आउनु भन्ने पछाडि दाइले भन्नु आउनु भाइ आउनु भन्यो। अनि एकजना अब सायद नाम त नलिउँ, अर्को दुईजना भाइ उहाँले जाँदाखेरि उहाँले पनि भन्नुहुन्छ, भाइ यो झार सफा गर्नु तिमीहरू सक्छौ, कति टाइम लाग्छ? ए दाइ हामी एकै घन्टामा भन्यो। एउटा भाइले गफ दिएछ, एक घन्टामा होइन 3 घन्टामा पनि आधी भएन रहेछ त्यो है। अनि अहिले त्यो भाइ अहिले छैन हामीसँग, त्यो भाइ कोरियामा छ, एकजना भाइ छ। सुरुमा त्यो झार यति चाम्रो रहेछ अरे है, के को तपाईँको 3 घन्टामा नसकेपछि भरे है। र यसरी उहाँले परीक्षण लिनुहुन्थ्यो, त्यो यस्तो परीक्षण रहेछ। र त्यो माथि जुन उहाँको त्यो घरको तालादेखि उता बाहिर त्यसमा चाहिँ अब त्यहाँ चाहिँ धेरै खालको गमलामा फुलहरू, त्यो फुलहरू भने त्यो फुल चाहिँ अब कसलाई अब के अब त्यो उहाँको अनुसन्धान रहेछ। अब यहाँको गमला फुल तल्लोसम्म पुऱ्याउने, तलको उता लाने, उताको यता ल्याउने, अनि त्यहाँको अब भएन कतिले अब त्यो मुनतिर चाहिँ अलिकति खाली जमिनमा चाहिँ विभिन्न खालको बोट बिरुवाहरू फलफुल थियो, त्यो उखालेर चाहिँ मार्न लाउने, यस्तो टेस्टहरू गराउँछ। त्यो यस्तो त्यो वैज्ञानिक यस्तो त्यो टेस्ट थिएछ त मान्छेले त्यो कसैले अब हामीले त त्यसले मैले पनि अब किन होला भने तर मैले जाने नजाने मैले गर्नु चाहिँ कोसिस गरेँ, मैले खोजेको गरेको। र त्यसो भइसकेपछि एउटा त्यस्तो खालको एउटा व्यक्ति उहाँ हुनुहुन्थ्यो र त्यसरी उहाँले चाहिँ मान्छेलाई टेस्ट गर्दै ल्याउनु आएको। र इलाममा अहिलेसम्म पनि के देखिन्छ भन्दा इलाममा राम्रो राम्रो इमान्दारी जुन सङ्गठनलाई साथ दिनेहरू चाहिँ इलाममा छन्, तर केही आउने अवसरवादीहरूले गर्दाखेरि सङ्गठन झन्डै क्लास बनाउनै खोजेको तर सकेन र अब सक्दैन। त्यसमा पनि हामी अब यो दुईजना एउटा महान योद्धाहरू त्यतिखेरको उसमा, त्यसमा पनि म एउटा कुरा सम्झाउन चाहेँ। मानबहादुर राईले जतिखेर यहाँ पुराना हाम्रा टलीबहादुर बाबाहरू हुनुहुन्छ, अरू टङ्क दाईहरू अरू दाईहरू हुनुहुन्छ, तपाईँहरू चुनावको पहिलो उसमा मैले पनि सुनेको हो, इलामको नयाँ बजारमा चाहिँ चुनावी प्रचार प्रसारमा चाहिँ हिँड्नुभएको रहेछ मानबहादुर राई र महामानव डाक्टर गोपाल गुरुङसँगै। त्यो चाहिँ कम्युनिस्टहरू पकड जिल ठाउँ सबै अब हाम्रो मान्छे बसको जनघनत्व, त्यहाँ चाहिँ कम्युनिस्टहरू एमालेहरू कम्युनिस्टहरूले चाहिँ त्यहाँ चाहिँ घेर्नु भएको रहेछ दुईजनालाई। उहाँहरू दाई र के अरे महामानव डाक्टर गोपाल गुरुङ र उहाँ मानबहादुर दाई मात्रै हुनुहुँदैछ। र घेरिसकेपछि अब 12-15 जनाले चाहिँ अब एकदमै खतरा त्यहाँ त अब पुरै अब त्यस्तो ठाउँमा पनि उहाँ प्रवेश गरेर जाँदाखेरि पुरै वरिपरि घेरिसकेपछि मानबहादुर बाबै चाहिँ उहाँ सिङ्गापुर पुलिसमा उहाँ चाहिँ अहिले टाइकोन्डो ट्रेनिङ पनि गरेर आउनुभएको रहेछ र सानो सानो यतिको चाहिँ रेन्बो छुरी रहेछ। मलाई पछि त्यो हामी अब उनीहरू अलिक सिनियर, म त धेरै पछाडि अब धेरै अब म त फेरि ग्याप रहेको, म पछि जब सङ्गठन निल भइसकेपछि मात्रै उहाँसँग भेट भएर हामी धेरै अब इलाममा सङ्गठन काम गरेर अगाडि बिम्जाएको। पछि मलाई देखाएको थियो यो एउटा यो यति हत्याले गर्दाखेरि म त्यहाँ चाहिँ केटाहरूले भगाएर दाइ र हामी बाँचेर आएको केटा भन्थ्यो। घेरिसकेपछि पुरै घेरेर आएछ। अनि केही नगएपछि त्यो सिङ्गापुरे बाबाले उहाँ टाइकोन्डो पनि सिकेको रहेछ फेरि सिङ्गापुरमा उता अब सिङ्गापुर पुलिसमा त टाइकोन्डो एकदम सिकाउँदो रहेछ। अनि ठ्याक स्वतः निकालेपछि अनि त्यो कम्युनिस्ट केटाहरू चाहिँ भागेपछि अनि उहाँहरू चाहिँ त्यहाँबाट निक्लेर चाहिँ आएर हामी आएको भन्ने कुरा गर्नुहुन्थ्यो। र अनि महामानव डाक्टर गोपाल गुरुङले सिङ्गापुर मानबहादुर राईले चाहिँ एउटा त्यस्तो साहसी व्यक्ति र त्यस्तो उसले पनि उहाँले चाहिँ मान्नुभएको र त्यो चाहिँ अनिकालमा काम लागेको व्यक्ति भाइ भन्ने भन्नुहुन्थ्यो। र एउटा त्यस्तो साहसी मान्छे र उहाँ साँच्चै नै साहसी पनि हुन्। उहाँको पसल होटल हो, त्यहाँ पनि उहाँले खसारेहरूलाई चाहिँ उहाँले ठाडै दिनुहुन्थ्यो जवाब तर्क है, तर त्यहाँ त्यसरी दिनुहुन्थ्यो। र उहाँको जुन अब मृत्यु भयो, मृत्यु भएको टाइममा चाहिँ अब त्यतिखेर चाहिँ पहिलो कोभिड चाहिँ अब सङ्कटमा तपाईँ हामीले थाहा छ, पहिलो कोभिडको टाइममा भएको कारणले अब हामी जान सकेनौँ।
उहाँको चाहिँ मृत शरीरलाई हामीले कमसेकम हामीले खदासम्म उडाउन पायौँ। अब त्यसबाट हामीले एउटा उहाँको श्रद्धाञ्जली सभा पनि गर्न हामीले सकेको छैनौँ। अब उहाँको पदसहितको शालिग यो भवन हामीले निर्माण गरेर पदसहितको शालिग राखेर हामी त्यही शालिगलाई उहाँलाई हामीले सम्मान दिउँ, खदासहित अर्पण गरेर उहाँलाई हामीले माया दिउँ। र त्यो गऱ्यौँ भने त्यस पछाडि अब के देखिन्छ भने उसको उहाँको पनि छोराछोरी आफन्त छन्, उहाँहरूले पनि सामाजिक सञ्जालमा हेर्नेछन् र उहाँको लगन के रहेछ भन्ने कुरा बुझ्नेछन्। र यो राजनीति भन्ने कुरा चाहिँ अहिले गर्यो अहिले पाउने अहिले देखिने कुरा होइन रहेछ, यसमा चाहिँ धैर्य चाहिँदो रहेछ र यसमा चाहिँ हामी तपाईँले ध्यान दिनुपर्छ। होला मानिससँग तपाईँको अब अरबौँको दिनको कमाइ खरबौँको आम्दानीहरू हुने होला, तर अन्तिममा गएर तिनीहरूले के लिएर जान्छ त? धन सम्पत्ति सुनचाँदीसँग के अरे लास आफ्नो शरीर लगेर गएको त संसारमा कहीँ देखिएको छैन। त्यसमा पनि हामी हाम्रो समुदाय त हामी त के जहाँ मर्छौँ हामी त त्यही भूमिमा त्यही जमिनमा हामी त राख्छौँ, हाम्रो त केही न केही पाउँछौँ। त्यसै कारणले भोलि गएर के देखिन्छ भन्दै महामानव डक्टर गोपालमा चाहिँ अब नेपालमा अन्तिम सरकार भनेको अन्तिम भनेको दुईवटा पार्टी, एउटा बाहुन छेत्रीको हुन्छ, एउटा मङ्गोलको हुन्छ। बाहुन छेत्री बरु हामी एउटा पार्टी भयौँ, बरु यो देशको मङ्गोलहरू एउटा पार्टी भने दुईवटा पार्टी भएर हामी प्रतिस्पर्धा गरौँ भने मात्रै कुरा त टुङ्गिहाल्यो त, मिलिहाल्यो त। र त्यो दिन पनि आउनै होला। अहिले भन्ने आज मैले सुन्दै थिएँ विभिन्न खालको चाहिँ नामहरू नयाँ नयाँ चाहिँ शक्तिहरू आयो, नयाँ नयाँ परिवर्तन, तर यो केही पनि होइन वास्तवमा, यिनीहरूले केही पनि दिनु सक्दैन भने। त्यसो भए हामी चाहिँ परिवर्तनकारी चाहिँ हामी मङ्गल सानो भएकोले हामी तपाईँले पनि के बुझ्नुपर्छ भने हामीले संस्कारहरूमा है हामीले है गर्ने हाम्रो संस्कारहरूमा व्यवहारहरूमा पनि हामीले चेन्ज गर्नुपर्छ। त्यसरी चेन्ज गरेन भने हाम्रै अनुहारको अन्य पार्टीमा हुने हाम्रै मान्छेले हामी तपाईँलाई हेप्छ। अलिकति इलाम जिल्लामा अहिले हामी अलिकति डेभलप हुन नसकेको समस्या चाहिँ एउटा यो पनि हो। किन म धेरै मैले यसो अध्ययन गरेँ, तर अब जति नयाँ नयाँ ठाउँमा आज किन नयाँ सङ्गठनहरू एकदम डेभलप हो भन्दाखेरि सबै भोगिसक्यो, उनीहरूले देखिसक्यो, हेरिसक्यो र एकदमै उनीहरूले चाहिँ एउटा नयाँ उसमा चाहिँ उनीहरूले चाहिँ त्यो तपाईँ ठाउँ पाएर अब है सब कुरा उहाँहरू नयाँ ठाउँमादेखि लिएर सम्पूर्ण बोल्नेदेखि लिएर तपाईँको संस्कारदेखि लिएर सम्पूर्णहरू एकदमै अब महामानव डक्टर जो अहिन्दू जुन संस्कार छ एकदम अहिन्दू संस्कार टिपेर गयो। अब हामी तपाईँ चाहिँ यहाँ यसरी म बोल्छु, तर मेरो घरमा जाँदाखेरि अब भोलि पर्सि यो पत्रकार भाइहरू उनीहरू त सबै उनीहरू त अनुसन्धान गर्छ, त मेरो घरमा गएर तपाईँको मैले शिवको फोटो पुजिरहेको, लक्ष्मीको फोटो पुजिरहेको, देवीको फोटो पुजिरहेको, कहाँ गएर कसरी म त कसरी मङ्गल, म त हिन्दूवादी नै भएँ है। यो खास इलाममा परिवर्तन हुन सक्छ। त्यसो भएकाले हामीले पहिला आफूभित्र आफूबाट है हामी तपाईँले क्रान्ति गरेर सच्याउनुहुन्छ। म त त्यसरी आएको मान्छे हुन्, म त परिवार भएबाट म त विस्थापित भएर 2 वर्षमा झापा बसेको मान्छे यो सङ्गठन आएर है। गाउँमा अहिले पनि मान्दैन मेरो, अब तपाईँहरू थाहा छ अब मेरो दाजुभाइ निकै छन्, म अब मेरो चाहिँ अब म पाछा भनेको म चामलिङ दोबाली छ, अब निकै विश्वास गर्छ मलाई, एकैजना कसैले मलाई मान्दैन, जरुर छैन। मलाई के भन्छ भोलि चाहिँ अब बिहे गर्नु पऱ्यो, मऱ्यो भने कुन कर्मकाण्ड, मेरो दाजुभाइ नै तपाईँहरू जसले मङ्गल संस्कार गर्छ मेरो ऊ दाजुभाइ ओके, मेरो लागि कुनै अब जरुर छैन। मेरोसँग विचार संस्कार नमिल्छ मेरो किन, जो मेरो मङ्गल कुरा बुझ्छ मङ्गल संस्कार मिल्छ ऊ मेरो दाजुभाइ। अब अहिले यसरी फसाइरहेछ र यसले गर्दाखेरि हामी तपाईँ अलि अगाडि यस हिसाबले बढ्नुपर्छ। अब हेर्नुहोस् त मानव डक्टर गोपालको उहाँको न त नुन तेललाई गऱ्यौँ, न त कर्मकाण्ड केही गऱ्यौँ, जुन जस्तो जुन उहाँको मृत शरीरमा जुन कपडा थियो उहाँले किताबमा पनि लेख्नु भएको थियो, महामानव डाक्टर गोपालले लेख्नुभएको थियो अन्तिम किताब हो त्यो मङ्गलवाद बाहुनवाद माओवाद किताबमा त्यहाँ लेखिदिनु भएको छ। त्यसरी नै उहाँको संस्कार उहाँलाई यसरी नै राखिएको छ, बक्सा यसरी नै जोडेर। यस्तो यस्तो क्रान्तिहरू त्यो सङ्घर्षहरू चाहिँ लड्दै आएको एमएनओले, र अब चाहिँ हामी सफल हुन्छौँ। तर कुरो के छ भन्दाखेरि समस्या अब हाम्रोले चलाउने विधान नीति नियम सबै हाम्रो फरक हो। अब यो कामहरूमा हामी लाग्यौँ, यो कामहरू हामी सक्सेस भयो भने भ्रष्टाचार गर्नु हुँदैन भन्ने कुरा, अर्को कुरा हाम्रै विपक्षी शत्रुहरूले पनि अरूले पनि विश्वास गर्छन् एमएनओलाई, कमसेकम एमएनओले देश चल्ने चाहिँ गर्ने रहेछ। हेर्नु त उनीहरू सरकारमा पनि छैन, शक्ति पनि छैन, तर आफ्नो घरको छोराछोरीको पेट काटेर मुख काटेर लगानी गरेर आज यो काम गर्यो, यो यस्तो निर्माण गर्यो गर्छ भने यिनीहरूले चाहिँ देश गर्छ भन्ने कुरा एउटा विश्वास आउँछ। र हामी तपाईँले गर्नु हुँदैन, हामीले तपाईँलाई थाहा छैन भ्रष्टाचार गर्नु हुँदैन भन्ने हो भने थाहा छैन, तपाईँले थाहा छैन र त्यसमा नि हामी यो देशको मालिक है। त्यसले गर्दाखेरि हामी चाहिँ अब यसरी अगाडि बढ्नुपर्छ र अहिलेको जुन वर्तमान प्रेसिडेन्टज्यूको जुन कुटनीति छ, उहाँको कुटनीति बढो बेटर छ। मानव डाक्टर गोपाल गुरुङको कुटनीति चाहिँ उहाँलाई जस्तोको तस्तै उहाँले चाहिँ टिपेर राख्नुहुन्छ। अहिले त्यसरी नै सङ्गठन अगाडि बढाइरहनु पर्छ र हामी यसरी अगाडि जानुपर्छ। हामी सक्सेस हुन्छौँ, ढुक्क आउनुहोस्। तपाईँ हामी है तलमाथि हुनु है कुनै बिचली हुनु जरुरी छैन। यो अहिले जुन के छ भन्दाखेरि यो बिचली के आइरहेको छ भन्दाखेरि किन हामीलाई साथ दिँदैन हाम्रो उसले भन्दाखेरि यहाँ त अब के देखिन्छ भन्दाखेरि अब पढ्ने लेख्नेहरू चाहिँ आउनु खोज्छ, यहाँ त अब भ्रष्टाचार गर्नु त पाइन्न है, भ्रष्टाचार गर्ने त शून्य छ, यहाँ त मिल्दैन। त्यसो भएको कारणले अब यहाँ त अब विधान पनि कडा छ, यसो भएकोले यिनीहरू यहाँ आउन सक्दैन। जो इमान्दारी, जो वफादारी छ, जो चाहिँ भ्रष्टाचार चाहिँ गर्नु एकदमै भ्रष्टाचार भनेको चाहिँ पाप हो, अपराध हो भन्ने कुरा बुझेको मान्छे यो सङ्गठनमा आउँछ र बसेका छौँ। अब मत दिने बेला मात्रै एउटा समय हो, त्यो समयले आएपछि जसले पनि दिन्छ। हिजो काङ्ग्रेस पनि 2004 सालको 46 सालमा आएर बैसो आएको रहेछ, एमालेको पनि 6 सालको 46 साल पछाडि नै एकचोटि बहुमत आयो। अब त्यसबाट अब अहिले त अब तपाईँ हामीले आँखामा झलझल देखेको कुरा हो। फेरि हामी तपाईँ आउने भनेको उनीहरूको जस्तो त्यो होइन, हामी तपाईँ भनेको धरती र आकाश जहिलेसम्म रहन्छ तबसम्मको हाम्रो तपाईँ अब आउने र विश्वको पनि अब यो अहिले भएर आइरहेको। अब विश्वमा अघि एक भाइले भन्नुभयो, विश्वमा चाहिँ अब मङ्गोलहरू मूलवासीहरूको चाहिँ सबै आफ्नो देशमा चाहिँ है आफ्नो सत्ताहरू अधिकार गुमेकोहरू चाहिँ अब कायापलट हुँदै आफ्नो उसमा आउँदैछ। र यसो भएको कारणले तपाईँहरूलाई चाहिँ म यो आज 30औँ चाहिँ यो मूलवासी दिवसको कार्यक्रममा आज तपाईँ हामी भेट भएको छौँ र हाम्रा अब धेरै समय पछाडि कार्यक्रममा पनि हामी सहभागी भएछौँ। अब यो कार्यक्रमहरू अब मोटामोटी रूपमा अब सबै प्रदेशहरूले चाहिँ आज गराएको छ र हामी तपाईँ चाहिँ अब यो 30औँ मूलवासीले चाहिँ हामी तपाईँमा चाहिँ एउटा चेतनाको चाहिँ लहर ल्याओस्। त्यसले गर्दाखेरि हामी अब गाउँ गाउँमा गएर हाम्रा छरछिमेकी हाम्रा कुरा मान्ने, हाम्रो कुरा सुन्ने, हामीलाई आदर गर्नेहरू, हाम्रा आउने पिँढी भाइ बहिनीहरूलाई, आफ्नो छोराछोरीलाई पनि हामीले यो मङ्गोल दर्शनको विषयमा चाहिँ तपाईँ हामीले अलिकति क्लास चाहिँ दिनैपर्छ। अब के छ भने हाम्रो अलिकति त्यसमा कमजोरी छ। यो अहिले विभिन्न खालको जस्तै अब यो आज चाहिँ मिस मङ्गोल भनेर माथि देखाइरहेछ। अब त्यो मिस मङ्गोलहरूमा पनि अब धेरै अब त्यो संस्कारहरू जुन हाम्रो जुन उहरू छ, अब त्यो विशेष त्यो त्यहाँ हाम्रोसँग हाम्रो मिल्दोसँग हामीसँग अब मिल्दो कोही पनि छैन त्यो वास्तवमा त्यो अब त्यो सबै त्यो एक किसिमको त हिन्दूवाद अन्तर्गतै त्यो पुरै त्यो हामीलाई गरिएको छ त्यहाँ है। अब त्यसले गर्दाखेरि हामी तपाईँ चाहिँ एकदमै किताबहरू अध्ययन गरेर पुरानो पुरानो किताबहरू चाहिँ तपाईँ हामीले निकालेर पढेर चाहिँ अगाडि बढौँ। र यो अब कार्यक्रम पछाडि फेरि हामी एउटा मिटिङ बस्ने छ, त्यो मिटिङ चाहिँ हामी तपाईँ बसेर पछाडि चाहिँ अनि तपाईँ हामी बिदा गरौँ भन्दै यो 30औँ मूलवासी दिवसले तपाईँ हाम्रो चाहिँ शरीरहरूलाई अथवा हाम्रो तपाईँको परिवारहरूलाई सबैलाई चाहिँ एउटा चाहिँ सुस्वास्थ्यको एउटा शक्ति दियोस्। अनि फेरि फेरि हाम्रो चाहिँ कार्यक्रमहरूमा भेट्ने चाहिँ किसिमको हाम्रोमा चाहिँ उत्साह जागोस् भन्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। फेरि भेटौँला। जय मङ्गोल।